ओके, यो कार्यालय जुन सुरु गर्नुभएको छ, कुनैमा त ठिकै छ, कुनैमा एकदमै ग्याप राखेर सुरु गर्नुभएको छ क्या। धेरै ठुलो ग्याप नराख्नु ल। सविताजी, नमस्ते है।
सर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए ल, ठिक छ। यो अस्ति 82/9/23 गतेको दिन हामीले राखेको क्वेसनको तपाईँले लेखेर पठाउनु भएको कपी मेरो हातमा छ।
हजुर।
हामीले स्क्यान गरेर त्यसलाई चाहिँ के अरे प्रिन्ट गरेर हामीले निकालेका छौँ। मेरो हातमा तपाईँको कपी परेको छ।
हजुर।
यो चाहिँ हेर्दैछु, लेखाइ ओभरअलमा राम्रो छ। ह्यान्डराइटिङ यत्तिकै सानो हुने हो कि के हो, यो स्क्यान गर्दाखेरि यस्तो आएको हो?
कपीमा चाहिँ धेरै सानो त देखेको छैन सर।
ए, त्यसो भए राम्रै छ, त्यसमा केही पनि भनिनँ मैले। अनि
एक्जाम लेख्ने गरेको छु।
यो का हुन्छ, कार्यालयको परिचय राम्रो छ। अनि यसका मतलब कार्यालयमा स्रोत साधनको अभावले पार्ने प्रभावहरू पनि ठिक छ। यो अतः लेख्दै गर्दाखेरि यो कार्यालयको परिचय एकदमै ठुलो लेखियो कि सकेसम्म सानो लेख्नु होला। जस्तो सङ्गठन सञ्चालन मतलब सङ्गठनको लक्ष्य प्राप्तिको आधारको रूपमा रहने कार्यालय भनिदिए हुन्छ क्या यसमा।
हजुर सर।
मैले अलि लामो लेख्नु भएको छ। त्यो कार्यालय कुनै निश्चित उद्देश्य हासिल गर्न आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित संयन्त्र भए तापनि यसलाई चलाउन कार्यालयमा स्रोत साधनको उति नै महत्त्व हुन्छ भन्नुभएको छ। यत्रो लामो लेख्नुभन्दा पनि कार्यालय भनेको त सङ्गठन सञ्चालन तथा सङ्गठन सफलताको एउटा आधार स्तम्भ हो नि, होइन?
हजुर।
हो, यस्ता छोटा बुलेटहरू लेख्दाखेरि राम्रो हुन्छ। टाइम चाहिँ अलिकति म्यानेज हुन्छ भन्ने मात्रै हो। अरू त तपाईँले लेख्या फेरि नराम्रो भन्न खोजेको होइन, अलि लामो भएको छ भन्ने मात्रै हो है।
हजुर सर, यो लेख्दाखेरि सानै लेख्न थालेको थिएँ, पछि खोइ लेख्दा लेख्दै बढी भएको हो सर यो।
त्यो हुन्छ, कहिलेकाहीँ बगिन्छ क्या, माइन्डले जे दिन्छ त्यही त लेख्ने हो नि, त्यो लेख्दै गर्दाखेरि त राम्रो छ।
कुनैमा कम।
अनि यो दोस्रो क्वेसन जुन छ नि, जनसम्पर्क गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू सोधेको रहेछ, होइन?
हजुर।
हजुरले चाहिँ यो जनसम्पर्क भनेर छुट्टै डिफाइन गर्नुभएको रहेछ। हुन त यो फर्मेट पनि छ, तर म के भन्छु भन्दा जनसम्पर्कलाई छुट्टै डिफाइन, जनसम्पर्क भनेको के हो, जनसम्पर्क गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू सोधेको छ भने चाहिँ छुट्टै डिफाइन गर्नुहोला।
हजुर।
अदरवाइज जनसम्पर्क गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू भनेर अन्डरलाइन गरेर त्यसमा चाहिँ जनसम्पर्कको एक डेढ लाइनको परिचय दिएर, होइन, जनसम्पर्क गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू निम्नानुसार छन्, अर्थात् देखाए बमोजिम छन् भनेर बरु गुणहरू अलिकति बढी थप्न सक्नुभयो भने राम्रो हुन्छ है।
हुन्छ सर।
यही आग्रह गरेँ एउटा। अनि यो गोस्वरा दर्ता र तोक आदेशको छोड्नु भएको रहेछ।
त्यो त्यतिखेर गर्दाखेरि आएन, ठ्याक्कै 7-7 मिनटको टाइम लगाएर गरेको थिएँ। अनि
हजुर।
गरौँला सोचेको थिएँ, म चाहिँ मलाई आउँदै आएन, अनि मैले छोडिदिएको हो सर।
ए ल, ठिक छ त्यसो भए। अब चाहिँ हेर्नुहोस् है, यो पढ्नुहोस्। बैठक व्यवस्थापनमा यो दुई वा दुईभन्दा बढी पक्षबीच आफ्नो सङ्गठनको हितको लागि महत्त्वपूर्ण छलफल गर्नु बैठक भए सोको सुरुदेखि अन्त्यसम्म सफल रूपमा व्यवस्थापन गर्नुलाई बैठक व्यवस्थापन भनिन्छ। यो भए जुन भन्नुभएको छ नि, यो बैठकलाई परिभाषित गर्नु पर्दैन कि डाइरेक्ट बैठक व्यवस्थापनलाई।
हजुर। हजुर। यो पनि लेखेको छु, पछि कट गर्न झ्याउ लागेर मिलाएर लेखेको।
होइन, कट त गर्नै हुन्न, बरु त्यसमा जोडेको ठिक छ, किनकि बैठक व्यवस्थापनलाई जोड्नु भएको छ नि, कट गर्नुभन्दा यही ठिक छ। तर अब क्वेसन गर्दै गर्दाखेरि तपाईँले बैठकलाई डिफाइन गर्ने, किनकि बैठक व्यवस्थापन भनेको सोधेको छ नि त हामीलाई, बैठक सोधेको छैन।
झुक्केर यसलाई। हजुर।
बरु चाहिँ त्यो बैठकको परिचय लेख्नको साटो एउटा बुलेट बैठक व्यवस्थापनको थप्न सक्नुहुन्छ है।
हजुर सर।
यसमा उ गर्नुहोला। अब यो अथवा यसको पनि एक दुई तिन चार पाँच लाइनै गएको छ क्या, बरु यो पाँच लाइन यो लेख्नुभन्दा एक दुई लाइन यो बैठक व्यवस्थापनका चरणहरू थप्दा हुन्थ्यो क्या।
हजुर सर।
है, यसमा चाहिँ ध्यान दिनुहोस्, अरू केही भनेन। तर लेखाइ राम्रो छ तपाईँको, यो टिप्पणीको चाहिँ धेरै राम्रो लेख्नुभएको छ, यसमा मैले केही पनि भनिनँ, यो चाहिँ राम्रो छ। त्यसपछि आयो कुरो यता अभिलेख व्यवस्थापन, अनुक्रमणिका र फाइलिङ बिचको भिन्नता र अन्तर्सम्बन्ध, यो राम्रै लेख्नुभएको छ, यसमा मैले केही फिडब्याक दिइनँ। त्यसपछि यो मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बिचको समानता र भिन्नता भनेको रहेछ, हजुरले भिन्नता मात्रै लेखेर छोडिदिनु भएछ।
ए।
यस्तो कुरामा ध्यान दिनुहोस् है। समानता र भिन्नता भनेको छ भने समानता पाँचवटा जति समानता या चारवटा जति समानता र चारवटा जति भिन्नता लेख्ने हो है।
हुन्छ सर।
हो, यस्तो कुरामा विशेष ध्यान दिनुहोस्। अरू चाहिँ तपाईँको लेखाइ। अनि यो प्रश्न नम्बर 8मा तपाईँलाई के सोधेको छ भन्दा नागरिकको परिचय दिई असल नागरिकमा हुनुपर्ने गुणहरू सोधेको छ, तपाईँले नागरिकताको परिचय दिइदिनु भएको छ।
क्वेसनै उल्टो पढेछु त्यसो भए मैले।
हो, त्यही पढ्दाखेरि मिस्टेक, त्यो राम्रोसँग हेर्नु पर्यो है। नागरिकको परिचय सोधेकोमा नागरिकताको परिचय दिनुभयो भने फेरि नम्बर पाउन गाह्रो हुन्छ है।
हजुर सर।
अरू ठिक छ, यहाँ लेखेको कुरा त ठिक छ। बाँकी चाहिँ मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन यो गठन सम्बन्धी व्यवस्था थियो होइन सोधेको,
हजुर सर।
यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय लेख्नको पछि नलाग्नु ल।
त्यही परिचय लेख्नाले चाहिँ मलाई कस्तो धेरै टाइम लाग्यो कि पछि।
हो, त्यही म त्यही भन्न खोजेको मैले, किनकि गठन सम्बन्धी व्यवस्था नै धेरै ठुलो छ, त्यो चाहिँ 10 नम्बरमा सोधेको क्वेसन हो नि त यो त।
हजुर सर।
हो, गठन सम्बन्धी त्यो लेख्दाखेरि तपाईँको लगभग 15 मिनट लागिहाल्छ। फेरि त्यो परिचय लेख्नुभयो भने 1-2 मिनट बढी खाइदिन्छ अहिले, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। यो चाहिँ अगाडि चाहिँ जुन बुलेट दिनुभएको छ नि, यो यस्तो के रे जस्तो भयो कि अलि राम्रो देखिएन,
हजुर सर।
यसमा पनि ध्यान दिनुहोस्। अर्को कुरा के आग्रह गरेँ भन्दा यो बिचमा सकेसम्म जस्तो नेपालको संविधानको भाग 21 लेख्नु भएको छ भने 21 नलेख्नु के, 21 नै लेख्नु है।
हजुर सर।
यो लेख्दा राम्रो हुन्छ। यो निजामती सेवा ऐन 2049 लेख्दा पनि तपाईँले कहाँनिर लेख्दा ओ नेपालीमा लेख्ने के, 2050 लेख्दा पनि नेपालीमा लेख्ने, नेपालीमा लेखेको राम्रो देखिन्छ।
नेपालीमा लेख्ने?
यो अङ्ग्रेजीमा लेखेको त्यति राम्रो देखिँदैन है।
हुन्छ।
अनि अर्को कुरो यो कर्मचारीको सकारात्मक र नकारात्मक सोचले सेवा प्रवाहमा पार्ने प्रभाव भन्ने क्वेसन थियो नि।
हजुर सर।
हो, यसमा चाहिँ सकारात्मक प्रभाव कम लेखियो होइन,
हजुर।
नकारात्मक प्रभाव चाहिँ किनकि कर्मचारीको सकारात्मक सोचले सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्दछ भने नकारात्मक सोचले त नकारात्मक प्रभाव पार्ने हो है।
हजुर।
जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर कर्मचारी र सेवाग्राहीलाई चाहिँ डिफाइन गरिराख्नु जरुरी छैन यहाँ है।
हजुर।
बरु सकारात्मक सोच के हो त्यो चाहिँ बरु एक लाइन गरे भए त्यो राम्रै हुन्थ्यो। र यो तपाईँले सकारात्मक सोच चाहिँ 1 2 3वटा मात्रै लेख्नुभयो र नकारात्मक सोच चाहिँ 1 2 3 4 5 6 7 8वटा लेख्नुभयो क्या। यो चाहिँ अलिकति भोल्युम मिल्दैन फेरि। यो सकेसम्म दुइटै लगभग त्यो नम्बर नछुट्याए तापनि दुइटैलाई बराबरै लेख्नुहोस् भन्नु खोजे हो कि क्वेसनले, कुरा बुझ्नुभयो नि?
हजुर।
हो, यस्तो कुरामा चाहिँ ध्यान दिनुहोस्। अरू त तपाईँ लेखेको कुरा चाहिँ ठिक छ है, यसमा मैले कम्प्लेन गरिनँ। अब यो म्याथमेटिक्सको खण्ड आयो। म्याथमेटिक्स त सबै नम्बर पाउनु भएकै छ। म्याथमेटिक्समा काटमेट गर्नुभएको रहेछ नाउँ भनेर, यो के गर्नुभयो? यो काटमेट सकेसम्म नगर्नुहोस् है।
हजुर सर।
बिचमा त्यो बराबर नै राख्नु होला, त्यो येरो जस्तो नदिनु होला।
ए हजुर।
म्याथमेटिक्स पनि लेखाइ चाहिँ राम्रो हुनुपर्छ नि, फेरि यो त रिटर्न हो नि होइन?
हजुर।
हो, यो राम्रो लेख्नुभयो भने 5मा 5 आउने सम्भावना हुन्छ, यसमा पनि ध्यान दिनुहोस्। अरू त ठिक छ। धेरै ठाउँमा MP equals to discount percent of SP भनेर काट्नु भएको रहेछ यता पनि, अनि तल then CP is equal to SP into 100 भनेर त्यो पनि काट्नु भएको छ। फेरि धेरै ठाउँमा काटमेट नगर्नु होला है। बुझ्दै हुनुहुन्छ मैले भनेको?
बुझेँ सर।
ल, अब यसमा ध्यान दिनुहोस्। अरू त तपाईँको लगभग तयारी पुग्दैछ होइन? यसलाई थप मजबुत बनाउनुहोस्, मेहनत गर्दै जानुहोस्। अब क्लास त लिइरहनु भएको छ नि निरन्तर होइन?
लगिरहेको छु सर क्लास त।
ओके, यो चाहिँ यो कार्यालय जुन सुरु गर्नुभएको छ कुनैमा त ठिकै छ, कुनैमा एकदमै ग्याप राखेर सुरु गर्नुभएको छ कि धेरै ठुलो ग्याप नराख्नु ल।
हुन्छ सर, हुन्छ।
धेरै ग्याप कुनैमा ठिक्क छ, कुनैमा बढी ग्याप राख्नु भएको छ। तल बुलेट जहाँबाट सुरु गर्नुभएको छ नि त्यसको सिधाबाट सुरु गर्नुपर्छ क्या है।
हुन्छ हुन्छ हुन्छ।
यसमा ध्यान दिनुहोस्। अरू त ठिक छ, तपाईँको ओभरअल राम्रो छ। सबै क्वेसनहरू समाधान गर्ने कोसिस गर्नुहोला, निष्कर्षलाई अलिकति सानो बनाउने कोसिस गर्नुहोला।
हुन्छ।
त्यही आग्रह गरेँ। बाँकी केही तपाईँले भन्नुपर्ने छ हामीलाई?
बाँकी छैन सर, मेरो 2-3 दिन अगाडिदेखिको चाहिँ कपीहरू पनि चेक भएको थिएन।
हजुर।
मैले राम्रोसँग पठाएको थिइनँ होला, खोइ के भएर हो नि, अनि यही हो कपी चेक भएको चाहिँ।
ल ठिक छ, त्यसो भए राम्रो गर्नुभएको छ। यो राम्रै मार्क्स ल्याउनु भएको छ, यो धेरै राम्रो हो। यत्तिको ल्याउन सक्यो भने त लगभग नाम निस्किने सम्भावना म्याक्सिमम् हुन्छ। फर्स्ट पेपरको तयारी कस्तो हुँदैछ अब त?
फर्स्ट पेपरको चाहिँ खासै गरिरहेको छुइनँ, पहिला एकचोटि गरेको हुनाले पछि अब त्यही एक महिना अगाडि नै हेर्छु भनेर बसिरहेको छु। अहिले चाहिँ सेकेन्ड र थर्ड पेपरलाई नै बढी गरिरहेको छु सर।
ल ठिक छ, त्यसो भए अब खरिदारको लागि त टाइम छ, तपाईँ खरिदारकै तयारीमा हुनुहुन्छ होइन?
हजुर।
भ्याकेन्सी आउनु पनि समय छ, बिस्तारै अलिअलि हेरिराख्नु पऱ्यो। फेरि फर्स्ट पेपर पास नभइकन सेकेन्ड थर्ड दिन मिल्दैन होइन, त्यसले त्यतातिर पनि ध्यान दिनु पऱ्यो है।
हजुर सर।
ल ठिक छ, हुन्छ, राम्रोसँग पढ्नुहोस्, राम्रो गर्नुहोस्, सफलताको शुभकामना तपाईँलाई है।
हजुर सर, धन्यवाद।
हस्।